सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। आज हाम्रो दाजु दमलाई भनेको थिएँ, दाजु चाहिँ अघि 4 बजीतिर मात्रै कि कति बजीतिर मलाई खबर गर्नुभयो, ड्युटी एक्सटेन्ड भयो भनेको कारणले गर्दा त्यही भएर तपाईँहरूलाई दुःख दिन चाहिएन, परीक्षा गरे जस्तो हुन्छ भनेर फेरि दुर्बल नै फेरि अब यहाँ खडा भएको छु। प्रार्थना याद गरिदिनुहोस् है। आउनुहोस् मेरो साथमा हाम्रो प्रतिज्ञा वचन प्रकाश किताब 19 अध्याय 7 अनि 8 पद हामी पढौँ। पढ्नुभयो? प्रकाश किताब 19 अध्याय 7 अनि 8 पद हामी सबै मिलेर पढौँ। हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छिन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिन अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। हुन्छ, प्रतिज्ञा वचन कफर्नहुमको यो सालको प्रतिज्ञा वचनलाई हामीले पढेर गयौँ। यो पदलाई एसियालाई चाहिँ वचनलाई हामीले शुक्रबारको दिन पनि हामी हेरिरहेका छौँ। तर शुक्रबार चाहिँ अब धेरैजना आउन नसक्नु भएको कारणले गर्दा आज रिपिट गर्नु मन लाग्यो, प्रभुले अनुरोध गरिरहनु भएको छ है। यहाँ 7 र 8 पदमा चाहिँ एउटा खुसी हुने कुरा, आनन्द मनाउने कुरा, महिमा दिने कुरा गरिएको छ। र किन महिमा दिनुपर्ने कुरा पनि यहाँ बताएको छ भने आज महिमा दिनलाई हामी के गर्नुपर्ने भन्ने कुरालाई नि यहाँ बताएको छ है। यी कुरालाई हामी थोरै विश्लेषणमा हामी हेर्नेछौँ। पढ्नुहोस् 7 पदलाई।
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
हजुर, हजुर, हजुर। यो 7 पद अनुसार हामी खुसी हुनु रे अनि आनन्द मनाउनु अनि उहाँलाई महिमा दिनु। खुसी र आनन्दमा चाहिँ धेरै फरक छ है। खुसी चाहिँ जतिखेर पनि जस्तै अवस्थामा पनि हामी हुन सक्छौँ। सानो कुरा प्राप्त गऱ्यौँ भने त्यसले हामीलाई खुसी दिन सक्छ होइन। तर आनन्द भन्ने कुरा चाहिँ भित्रैबाट आउने कुरा हो है। आनन्द भन्ने कुरा चाहिँ त्यत्तिकै आउँदैन है। यो कुरा बताउँछु भने त्यसपछि जब हामी खुसी हुन्छ, आनन्द हुन्छौँ भने हामीले परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुरालाई हामी बताएको छौँ। अनि हामी खुसी आनन्द हुनुपर्ने कारण चाहिँ के हो भन्दाखेरि यहाँ भन्छ थुमाको विवाह आइपुग्यो है। हामी किन खुसी हुनुपर्ने रहेछ? थुमाको विवाह आउँदैछ। विवाहमा सबै बेहुला बेहुली साथसाथमा होइन जन्ती जानेहरू पनि सबै खुसी हुन्छन्, हो किन भन्दा हो। आज किन भन्दा चाहिँ विवाह छ, भोज हुन्छ नि त त्यहाँ होइन हो। यस कारणले गर्दा तपाईँ मलाई नि परमेश्वरले आफ्नो के अरे थुमाको विवाहमा निमन्त्रणा गर्नुभएको छ। थुमाको विवाहको लागि प्रभुले हामीलाई तयार पार्नुभएको छ। त्यसको लागि हामी खुसी हुनुपर्छ है। अस्ति नै हामी भन्दै थियौँ, प्रभु हाम्रो चाहिँ को हुनुहुन्छ अरे? बेहुला, थुमा बेहुला हुनुहुन्छ भने हामी के अरे उहाँको दुलही हौँ, बेहुली हौँ। जब हामीले प्रभु ख्रीष्टलाई विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ, हाम्रो के भइसकेको छ?
मग्नी।
मग्नी भइसकेको छ है। अब मग्नी भइसकेपछि त्यो जससँग मग्नी भएको छ त्यो बहिनी के हुन्छ? त्यो भाइको हो होइन। बिहे नगरे पनि के भयो त्यहाँ? उस भाइको। अब त्यो बहिनीले चाहिँ जति दिनसम्म, आजकल त अब यस्तो समस्या आइसक्यो भने समस्या भन्नुपर्छ, मैले नै मुखमा समस्या निस्किहाल्यो, समस्या भन्नु पऱ्यो। बिहान मग्नी हुन्छ, साँझ के हुन्छ? बिहा भइजान्छ, हो किन भन्दा अब त्यस्तै प्रकारको अवस्था पनि होला, अब के थाहा। पहिला पहिला त त्यस्तो हुन्थेन, गर्दैन पनि है। पहिला पहिला त 1 महिना 2 महिनाको नि त्यो गेप हुन्थ्यो कतिको त चाहिँ होइन, कम्तीमा एक दिनको त गेप राख्थ्यो है। तर अहिले चाहिँ त्यस्तो छैन, अब सबै विदेशीहरू भए, टाइम पनि छोटो भयो होइन, टाढा भयो, बिहान के अरे मग्नी साँझ बिहा है। र मग्नी र बिहाको बिचमा एउटा गेप हुनु आवश्यकता छ, बुझ्नु नि, हो किन भन्दा यदि बिहा र मग्नीको बिचमा गेप छैन भने नि त्यो दुलहीले आफूलाई तयार पार्नको लागि के हुन्छ? समय पाउँदैन, हो किन भन्दा हो। प्रभुले पनि तपाईँ मलाई मग्नी गरेर यत्रो बेरसम्म के छ बिहा नगरिकन परमेश्वरले हामीलाई राख्नु भएको छ भने अब बिचमा चाहिँ हाम्रो मग्नी भएको कारणले गर्दा हामी परमेश्वरको प्रभु त्यो थुमाको हामी भइसकेको कारणले गर्दा हामी उहाँको बिहाको लागि तयार हुँदैछौँ नि त अहिले होइन। आजकल त अब सबै अब के अरे आर्टिफिसियल जमाना भयो, उठेर तयार पनि भइहाल्छ होइन हो। तर यहाँ चाहिँ जुन गेप हुन्छ नि, मग्नी र बिहाको बिचमा जुन गेप हुन्छ नि, त्यो गेप चाहिँ एकदमै के हुन्छ अरे, उत्साहजनक हुन्छ अरे क्या है। किन उत्साहजनक हुन्छ? अब मेरो मग्नी भइसक्यो, म चाहिँ फल्नाको भइसकेँ, अब उसले के गर्छ, फल्नाले के के कुरा मनपर्छ, उसको घरमा के के को अवस्था हुन्छ है, उसले सबै कुरा जान्न चाहन्छ अरे कि उत्सुकता जाग्छ अरे। किन त्यो घरमा जाँदैछ नि त ऊ। अब त्यो घर गइसकेपछि उसले के गर्न चाहन्छ, त्यो घरको सासू ससुरालाई होइन, उसको श्रीमानलाई, उसको दाजु भाउजू को को छन् सबैलाई के अरे कसरी उनको बानी कसरी थाहा हुन्छ। यहाँ बिचमा बस्नुहोस् ल, अझै आउँदैछ अरू मान्छेले। हो, उसले चाहिँ जान्न चाहन्छ अब त्यहाँको अब के सोसाइटी कस्तो छ होइन, त्यहाँ गएर के गर्नुपर्ने, उसले धान रोप्नुपर्ने हो कि होइन, हो के गर्नु पर्ने, उसले सबै कुरा स्टडी गर्छ अरे क्या त्यो टाइममा होइन। तर आजकल त त्यो त पहिले नै अब बुझिसकेको हुन्छ होइन। किन भन्दा चाहिँ पहिला पहिला चाहिँ हाम्रो जमाना भनौँ न, हाम्रो जमाना भन्दा भन्नुपर्छ अब, किनभने हामी त अगाडि त धेरै जमाना नै थिएन र विश्वासीहरूको होइन। किन चाहिँ को श्रीमान को श्रीमती चिन्थेन क्या, मर्निङ दिन मात्रै देखिन्थ्यो अरे, बुझ्नु नि। जोसँग बोलेको छ, बात गरेको छ, उसँग पवित्र बिहा हुन्थेन त्यो बेलामा। बोलिसकेको देखेपछि के को पवित्र बिहा भन्थ्यो होइन, देख्नु पर्छ क्या मर्निङको दिनमा मात्रै। जहाँ मर्निङ दिन देखेपछि त्यो मर्निङ दिनदेखि बिहाको दिनमा के भयो भने उसलाई त उत्सुकता जान्छ नि होइन, हो किन भन्दा जान्न चाहन्छ चाहँदैन भन्छ, को हो को हो थाहै छैन अब बिहा हुने, हो किन भन्दा। तर आजकल चाहिँ त्यो पहिले नै अब थाहा भइसकेको, आफूले पहिला जानिसकेको हुन्छ होइन, मन्दिरलाई थाहा हुनुभन्दा पहिला आफू आफै जानेर मात्रै मन्दिरलाई थाहा दिन्छ है। त त्यो बिचको मग्नी र बिहाको बिचमा चाहिँ जुन पिरियड हुन्छ नि, त्यो कुरा चाहिँ आजभोलि मान्छेहरूले के छ मिस गरिरहेका छन् है। त्यो चाहिँ उत्साहजनक पिरियड हो, आफूलाई तयार पार्ने पिरियड हो क्या त्यो है। आज यही कुरा चाहिँ बाइबल अनुसार चाहिँ परमेश्वरले कुरा भन्नुभएको छ। तपाईँ मलाई परमेश्वरले के भन्नुभएको छ, मग्नी गरेर राख्नु भएको छ। अब विवाहको लागि उहाँले के गर्नुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। त्यस कारण भन्नुहुन्छ अब थुमाको विवाह के भएको छ, अब आइपुगेको छ, हुनु नि हो। अब तपाईँ र म चाहिँ थुमाको बिहाको लागि खुसी हुने कि नहुने? को खुसी हुन्छन् भन्नुहोस् त? जो तयार छन् खुसी हुन्छन्, तयार छैन भने के हुन्छ भन्नुहोस् त? खुसी हुन्छन्? एकैछिनै प्रभु एकैछिन भन्छन्, हो कि होइन? हाम्रो मण्डली एकजना बहिनीको कुरा आउँछ म चाहिँ, मण्डलीमा मग्नी आयो है, विदेशबाट आएको भाइ, उसले पनि एक हप्तामा बिहा गर्नुपर्ने होइन। मग्नी कुरा आयो, बहिनी एकदम राम्रो, सबैले त राम्रो होइन, सबैले राम्रो सेवा पनि गर्ने। बहिनीले म चाहिँ प्रार्थना गर्छु, मलाई 3 दिन समय दिनुहोस् भने हुनु नि। आमा सबै खुसी भएन, अब आमा प्रार्थना गर्ने के भएको टाइममा आएको, 3 दिन भइहाल्छ नि खुसी अब होइन, लु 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 प्रार्थना गर्नु, 3 दिनमा चाहिँ हामीलाई खबर गर्ने भनेर चाहिँ भाइ फर्केर गयो। मण्डली खुसी छ, बहिनी के हुँदैछ 3 दिनमा प्रार्थना गरेर अब के गर्छ जवाब दिन्छ। 3 दिनपछि जवाब आउला भनेको त बहिनी पनि छैन घरमा त। उसले 3 दिन के टाइम मागेको छ, ऊ अर्को केटासँग चाहिँ कुरा मिलाउन पो टाइम मागिरहेको छ उसको केटासँग होइन त। त्यस्तो पो हुन्छ आजकल त। हामी पनि त्यस्तै भएका छौँ कि प्रभुको अब थुमाको विवाह आउँदैछ है, म चाहिँ अब तिमीलाई बिहा गर्नको लागि आउँदैछु है भनेर हामी उता अरू बाहिरतिर पो सुट के अरे सुटबुट कसेर जाँदैछ कि। हेर्नुहोस् त, खासमा चाहिँ प्रभुले तपाईँ मलाई विवाहको लागि तयार के हुनुभएको छ, तयार पार्दै हुनुहुन्छ। त्यो मान्छे मात्रै खुसी हुन्छ जोसँग के छ बिहाको लागि तयारी गरेको छ। बिहाको लागि तयारी छैन भने त भएन नि, हो कि भन्दा हो, त्यो मान्छे खुसी हुँदैन। वेट गर्नु, डेट चेन्ज गरेको गरे गर्छ त्यहाँबाट बिहाको डेट होइन, हो कि भन्दा। त्यस कारणले गर्दा यहाँ भन्छ तपाईँ र म चाहिँ यो बेला मात्रै खुसी हुन्छौँ जब हामी चाहिँ के छौँ, तयारी छौँ प्रभुको लागि है। यसै कारण यहाँ भन्छ होइन, उहाँकी पत्नीले आफूलाई तयार पारेकी छन् हो। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा है तपाईँ मेरो जीवनमा है। यदि तपाईँ र म चाहिँ तयारी छैनौँ भने हुँदैन नि, हाम्रो लागि खुसी र आनन्दको कुरा हुँदैन हो। हामी पनि ड्युटी गर्ने मान्छेहरू हो नि त होइन, बिहानै ड्युटी भने कति गाह्रो हुन्छ हामीलाई, हो कि त। टाइममा पुग्ने गाडी छोडेर हिँडिदिन्छ, हतार हतार कपडा लाउँदै सर्टको टाँक लाउँदै दौडिनु पर्ने हुन्छ होइन। कतिपल्ट त हामी त सुती पनि पठाइरहेको छ, हो कि हो। किन? अब हाम्रो त्यो शरीरको अवस्था त्यस्तै हुनसक्छ, नसुतेको कारण हुन्छ, के हो सबै कुरा हुन्छ नि त। जस कारणले गर्दा हामी सही टाइममा के हुन सकेनौँ, तयारी नभएको कारणले गर्दा हामी ड्युटी जानलाई नै गाह्रो छ, आँसु आँखा के अरे आँखो पुस्दै जानुपर्छ, हो कि त। कतिखेर त अब हाम्रो आइडी कार्ड पनि छोडेर पठाइदिन्छ घरमै, मोबाइल छोडेर पठाइदिन्छ होइन। यदि हामी तयार भएको भने त खुसीले टाइममा अन टाइम पुग्छ नि त होइन, हो कि भन्दा।
तर हामी त्यहाँ पुगेन भने पनि, त्यो टाइममा पुगेन भने हामी हतार हतार ट्याक्सी पक्रेर पनि जान्छौँ, किन हामीलाई टाइममा पुग्नु परेको छ नि, होइन? हो कि त? आज हामी पनि त्यो प्रकारले यदि हामी पनि एउटा ड्युटीको लागि यति चाहिँ मरिहत्ते गरेर हामी तयारी हुन्छौँ भने प्रभुको थुमाको दिनको लागि हामी के तयारी नहुने, हो कि भन्दा? आज हामी किन चाहिँ प्रभुलाई चाहिँ आउनुहोस् भनेर होइन, हामी यहाँ के अरे मारानाथा भनेर चाहिँ हामीले उहाँलाई भन्न सकेका छैनौँ, होइन? यहाँ आउनुहोस् त, के अरे प्रकाश किताब अन्तिम अध्यायमा भन्छ नि, होइन, 20 अध्याय 22 अध्यायको 20 पद।
यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्ची नै म चाँडै आउँछु। आमेन। ज्यू आउनुहोस् हे प्रभु येशू।
हेर्नुहोस् त, प्रभुले म चाँडै आउँछु भन्नुहुन्छ है, अनि भन्दैछ अरे आमेन ज्यू प्रभु आउनुहोस् भन्दैछ। हेर्नुहोस् त मनले, हो त्यस्तो भन्न सक्ने अवस्था हामी हुनु पऱ्यो नि, होइन? ज्यू प्रभु आउनुहोस्, थुमाको बिहामा आउनुहोस्, होइन? त्यो प्रकार हामी के हुनसक्छ भन्न सक्नुपर्छ है। अब यी दिनहरूमा हामी चाहिँ आनन्दित हुन नसक्नु कारण, खुसी हुन नसक्नु कारण, परमेश्वरलाई महिमा दिन नसक्नु कारण हामी चाहिँ के छैन अरे थुमाको विवाहको लागि के छैन, हामी तयारी छैनौँ। किन हामीलाई चिन्ताले नै समातिराख्छ, परिस्थितिले हामीलाई गाँचिराख्छ, किन भन्दा चाहिँ हामी के छैनौँ, तयारी छैनौँ है। अब यहाँ चाहिँ तपाईँ मलाई के भन्छ, अब हामी कसरी तयारी हुने त, होइन? पहिलो भाग हामी खुसी हुने, आनन्दित हुने र महिमा दिने कुरा भयो। किन हो हामी चाहिँ खुसी हुने, आनन्द हुने भन्दा चाहिँ थुमाको विवाहको लागि हामी तयार हुनुपर्ने कारणले गर्दा। अब तेस्रो कुरा चाहिँ अब कसरी हामी तयार हुन्छ भन्दा चाहिँ हामी रेडी, होइन, कसरी तयारी हुने त, परमेश्वरले हामीलाई के के कुराले तयारी पार्न चाहनुभएको छ भन्ने कुरा चाहिँ यहाँ 8 पदले कुरा बताउँछ, पढ्नुहोस् त।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
है, एउटा दुलहीलाई होइन मग्नी गरेर बिहा गर्नेलाई थाहा छ, मग्नी गर्दा के हुन्छ, दुलहीको लागि के दिन्छ, एउटा सुटकेस दिन्छ, होइन? त्यो सुटकेसभित्र के के हुन्छ भन्नुहोस् त?
साडी,
साडी अनि
घुम्टो,
घुम्टो भनेपछि यता बस्नुहोस् न भाइ, ल भाइ यता बस्नुहोस् ल, यहाँ ठाउँ छ नि, ल अलि अगाडि सर्नु त भाइ, तपाईँ अलि अगाडि सर्नु त, यहाँ हेर्दै एक लाइन छ नि यहाँ। अब निर्मल भाइ अगाडि के पछाडि बस्नु पऱ्यो? निर्मल भाइ के अगाडि बस्नु के पछाडि बस्नु, त्यहाँ हेर्नु एउटा गेप छ नि बाटो ठाउँ है। ल अझै आउँदैछ दुई तिनजना मान्छे। यहाँ बेहुलाले के दिन्छ अरे, बेहुलीलाई
साडी, चोली, घुम्टो,
ब्याग दिन्छ। त्यो बेहुलीको लागि खुट्टादेखि लिएर टाउकोसम्मै के हुन्छ, लगाउने कुरा हुन्छ, हो हुन्छ हो। त्यो अब चाहिँ उदाहरणको लागि बेहुलाले उसको बेहुलीलाई मग्नी गरेको बेहुलीलाई त्यो कपडा दियो, होइन? बिहाको दिन बेहुली के लगाएर आयो अरे, रातो कपडा चोली प्यान्ट लगाएर आयो भने कस्तो देखिन्छ होला? कस्तो देखिन्छ भन्नु त, भन्नु कस्तो देखिन्छ होला?
तिजमा नाच्नु जान।
तिजमा नाच्न आएको त बेहुलाले मार्छ नि, मैले हिजो दिएको खोइ भन्दैन, मैले बिहाको लागि तिमीलाई किनेर सेतो सेतो साडीहरू, चप्पल पनि सेतो लाउँछ, मोजा पनि सेतो हुन्छ, होइन? सबै सेतो त कहाँ लगिस् भन्छ, भन्दैन, हो कि भन्दा? यसो हेर्दाखेरि त त्यो कपडा त कसले लगाइरहेछ अरे, सासूमाले लगाएको कस्तो देखिन्छ होला? सासूमाले लगाएर आइरहेको देख्दा कस्तो देखिन्छ होला क्या? सुहाउँछ? सुहाउँदैन नि। त्यो कपडा कसलाई दिएको? बेहुलीलाई दिएको नि। त्यो लगाउने अधिकार कसलाईसँग छ? बेहुलीसँग मात्रै छ नि, होइन? यस कारण यहाँ भन्छ नि, होइन, शुद्ध र मिहिन मलमल लगाउने अधिकार चाहिँ के अरे दियो अरे। त्यो वस्त्र होइन बेहुलाले कसलाई दियो अरे? बेहुलीलाई दियो। त्यो लगाउने वस्त्र लगाउने अधिकार कोसँग छ? त्यो बेहुलीसँग मात्रै छ। उसको आमालाई लाउनु छैन, उसको दिदीबहिनी कसैलाई पनि लाउन पाउँदैन त्यो, है। अनि विवाहमा चाहिँ त्यही वस्त्र लाएर त्यो के हुनुपर्छ? उपस्थित हुनुपर्छ। उसलाई मलाई मन पर्दैन यो सेतो, होइन? नेपालतिर त के भन्छ, बुढा मरेको भन्छ होइन, म रानी जस्तो देखियो भनेर भन्नु मिलेन, मिलेन नि।
पितु।
विधवा जस्तो, रानी भन्नाले नसुना विधवा भनौँ न, विधवा जस्तो देखिन्छ म लाउँदिनँ भन्नु मिल्यो? मिलेन नि। किनभने ऊ त्यो उसको हुनेवाला हस्बेन्डले दिएको है। भनाइको मतलब तपाईँ र मलाई नै परमेश्वरले त्यो वस्त्र दिनुभएको छ, त्यो वस्त्र चाहिँ तपाईँलाई मैले के हुनुपर्छ? लगाउनै पर्छ। त्यो लगाएको छैन भने दुलहाले गएर सोध्छ नि, खै मैले दिएको वस्त्र। यसै कारणले गर्दा यहाँ के भन्छ, शुद्ध चम्किलो मिहिन मलमलको वस्त्र भनेर त्यहाँ बताएको छ। चारवटा कुराहरू यहाँ बताएको छ। हामी चारवटा कुरा त यहाँ भ्याउँदैनौँ। यहाँ चाहिँ के भन्छ, शुद्ध रे एउटा, एउटा चम्किलो गरे, एउटा मिहिन गरे, अनि मलमल भन्छ है। हुन त यो के अरे कपडाको चाहिँ मलमल कपडा हो होइन, कपडा चाहिँ, तर चाहिँ त्यसमा चाहिँ के छ, शुद्धता छ अरे, अनि के छ अरे, चम्किलो पनि छ अरे, अनि चाहिँ मिहिन पनि छ भन्छ क्या है। एउटै कपडामा तिनवटा गुणले भरिएको त्यहाँ बताएको छ है। अब तपाईँ मेरो जीवनमा पनि जब प्रभु संसारमा आएर तपाईँ मेरो निम्ति प्राण दिनुभयो र तपाईँले त्यो प्राण प्रभु येशू ख्रीष्टको बलिदानलाई तपाईँले मैले विश्वास गऱ्यौँ अनि हामीले उहाँलाई चाहिँ ग्रहण गरेर है बप्तिस्मा लिइसकेपछि परमेश्वरले हामीलाई एउटा चाहिँ के भनेको छ, बैना हान्नु भएको छ, छाप हान्नु भएको छ होइन। आज हामीसँग मग्नी गरिसक्नु भएको छ। अनि त्यो मग्नी गरिसकेपछि उहाँले तपाईँलाई मलाई के दिनुभएको छ, शुद्ध चम्किलो मिहिन मलमलको वस्त्र दिनुभएको छ।
पवित्र, मिहिन,
त्यो चाहिँ जब प्रभु येशू ख्रीष्टको विवाहको दिनमा उहाँले त्यो लुगा लगाएको तपाईँ मलाई के हुनुहुन्छ, चाहनुहुन्छ, लगाएकै हुनुपर्छ त्यो लुगा है।
चाहनु,
तपाईँ मलाई चाहिँ मन परेन भन्ने पाइएन हो। त्यो लुगाको बारेमा हामीले हेर्दा हुँदै हामीसँग धेरै समय छैन, एउटा मात्रै हामी हेर्छौँ, शुद्धताको बारेमा हेर्छौँ है। शुद्ध भन्ने बित्तिकै केलाई देखाउँछ त्यसले?
पवित्र,
पवित्रतालाई देखाउँछ, हो किन भन्दा यदि तपाईँ मेरो जीवनमा परमेश्वरले डिमान्ड गर्ने भन्ने कुरा नै के हो अरे?
पवित्र।
पवित्रता हो। बुझ्नु नि, परमेश्वरले तपाईँ मेरो जीवनमा चाहने भनेको नै के हो? शुद्धता हो है। यदि तपाईँ मेरो जीवनमा शुद्धता र पवित्रता छैन भने अरू कुरा चाहिँ त्यो चम्किलो कुरा किन नहोस्, मिहिन कुरा किन नहोस्, मलमल कुरा के होस्, त्यो सबै के भन्छ? रिजेक्ट भन्छ। यसै कारणले शुद्धता भनेर त्यहाँ चाहिँ पहिलो कुरा राखिएको छ। यस कारणले गर्दा शुद्ध कसरी हुने त फेरि होइन? यहाँ चाहिँ आउनुहोस् त, तपाईँले दोस्रो कोरिन्थी 7 अध्यायको 2 पद, ए 7 अध्यायको 1 पदमा भन्छ, दोस्रो कोरिन्थी 7:1 पद।
यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट आफैलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ।
हजुर, हेर्नुहोस् त, यहाँ के भन्छ, परमेश्वरले तपाईँलाई मलाई चाहिँ प्रतिज्ञा दिनुभएको छ है। प्रतिज्ञा हामीले पाएका छौँ, म तिम्रोलाई के गर्छु, विवाहको भोजमा, थुमाको भेटमा म चाहिँ के गर्छु, तिमीलाई लान्छु, तिमीहरूसँग म विवाह गर्छु प्रभुले भन्नुभएको छ, प्रतिज्ञा दिनुभएको छ। त्यो प्रतिज्ञा पाएपछि हामी के गर्नुपर्छ अरे भन्नुहोस् त, के गर्नुपर्छ भन्नुहोस् त?
प्रार्थना गर्नुपर्छ,
अब विवाहको लागि हामी जाँदैछौँ भने हामी के गर्नु पर्यो?
तयारी,
हामी शुद्धतामा आउनु पर्यो होइन? हो, त्यो शुद्धता कस्तो अरे?
पवित्र
शरीर र आत्मा। शरिरको पनि शुद्धता आउनु पर्यो अनि आत्माको पनि केमा आउनु पर्यो? शुद्धता आउनु पर्यो। किन भन्ने चाहिँ तपाईँलाई मलाई चाहिँ परमेश्वरले त्यो वस्त्र दिनुभएको छ क्या। त्यसलाई चाहिँ यशैया 61 अध्यायको 10 पदमै भन्छ, उद्धार र चाहिँ के अरे, उद्धारको वस्त्र र नि धार्मिकताको पोसाक भन्छ। पाउनुहोस् त यशैया 61 को 10 पद।
परमप्रभुमा म अत्यन्तै रमाउनेछु, मेरो प्राण मेरा परमेश्वरमा आनन्दित हुनेछ, किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलहीले आफूलाई आफ्ना गरगहनाहरूले सिँगार्छ, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ।
हजुर, हजुर,
उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ।
हेर्नुहोस् है, परमेश्वर तपाईँ मलाई चाहिँ उद्धारको वस्त्र भन्दैन नि, तपाईँ मलाई के को वस्त्र दिनुभएको छ अरे?
उद्धार
उद्धारको वस्त्र र अनि के अरे धार्मिकताको पोसाक दिनुभएको छ। प्रभुले त तपाईँ मलाई के दिनुभयो? लगाइदिनु भयो है। अब त्यो वस्त्र चाहिँ सधैँभरि शुद्ध भएको, सधैँभरि चम्किएको प्रभुले चाहनुहुन्छ है। अब कुनै पनि लुगा तपाईँले लगायो भने त्यो मैला भयो भने के गर्नुपर्छ? तपाईँले धुनुपर्छ होइन।
धुनुपर्छ,
धोएर फेरि त्यसलाई के गर्नुपर्छ? सुकाउनुपर्छ होइन। अनि त्यो फेरि पहिला जस्तै नयाँ जस्तो देखिन्छ होइन। आइरन साइरन लगायो भने सबै नयाँ जस्तो देखिन्छ हो। यहाँ पनि त्यही कुरा भन्छ, तपाईँहरू मेरो चाहिँ परमेश्वरले दिएको उद्धारको वस्त्र, धार्मिकताको पोसाक पनि के हुँदो रहेछ? मैला हुन्छ है, छिटा लाग्छ है, फोहोर हुन्छ है। त्यो कस्तो अरे? त्यो एउटा मैला टाँसिने कुरा हुन्छ क्या होइन। त्यो मैला के हुन्छ अरे? शरिरको मैला अरे, अनि अर्को के अरे?
आत्माको मैला। अब यसमा चाहिँ विभाजन भयो होइन, शरीर पनि मैला हुने रहेछ, आत्मा पनि के हुन्छ? मैला हुन्छ। शरीर कसरी मैला हुन्छ भन्नुहोस् त? भन्नुहोस् त, ननुहाएर कसरी हुन्छ शरीर मैला?
प्रभुको विरुद्धमा हिँडेर।
होइन, शरीर मैला कसरी हुन्छ भन्नुहोस् न? एउटा साधारण प्रकारले सुनौँ न।
धुलो मैला।
धुलो मैला हो। हाम्रो शरीरमा धुलो मैला टाँसिन्छ होइन, फोहोरी कुराहरू आउँछ, बाहिरको हावाले पनि हाम्रो शरीरलाई अटोमेटिक के गर्छ? मैला गरिदिन्छ। त्यसलाई हामी के गर्छौँ भन्नुहोस् त?
नुहाउँछ
धुन्छ, नुहाउँछ होइन, कपडा फेर्छ है। त त्यो मैलासँग परमेश्वरले चाहिँ तिमी नुहाएर आऊ है भन्न खोजेको यहाँ होइन नि।
होइन,
त अर्को कुरा छ जसले चाहिँ तपाईँ मेरो शरीरलाई के गर्दछ? मैला गर्छ। पहिलो कुरा के गर्छ? तपाईँ मेरो वस्त्रले के गर्छ? तपाईँ मलाई मैला गर्छ। एउटा किताब एक अध्यायको तपाईँले 23 पद पढ्यो भने तिमीहरूको शरीरलाई कलङ्कित पार्ने वस्त्रलाई के गर्नु अरे? घृणा गर्नुहोस्।
घृणा गर।
पढ्नुहोस् त एउटा 1:23।
र अरूलाई आगोबाट थुतेर डरको साथ बचाऊ, शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर।
है, यहाँ के अरे शरीरद्वारा भनेको छ हजुर है, शरीरद्वारा है कलङ्कित भएको वस्त्रलाई पनि के गर्नु अरे? घृणा गर्नु है। वस्त्रले तपाईँ मेरो लगाइ खुवाइले पनि के गर्दो रहेछ? हाम्रो शरीरलाई के गर्दो रहेछ? कलङ्कित पार्ने रहेछ। यस कारण तपाईँ मेरो जीवनमा चाहिँ यो लगाउने कुराहरू होइन, त्यसले कुराहरू के हुनु चाहिँ हामीले याद गर्नुपर्ने रहेछ। यदि तपाईँ मेरो लगाइद्वारा परमेश्वरको महिमा भएको छैन है, यदि तपाईँ मेरो के अरे लगाइद्वारा भन्छ नि, अब एकजना प्रभुको दासले भन्थ्यो है, तपाईँ मेरो चाहिँ लगाइद्वारा कसैलाई चाहिँ के गर्छ कामुदीपनमा जलाइरहेको छ भने त्यो पनि पाप हो। तपाईँ मैले लगाएको वस्त्रले कसैलाई चाहिँ कामुदीपनमा अथवा चाहिँ होइन कुनै पनि एउटा उत्तेजनामा ल्याउँदैछ भने त्यो पनि के हो? पाप हो। यस कारण तपाईँ मेरो चाहिँ कपडा जहिले नै डिसेन्ट हुनुपर्छ भनेको विश्वास त्यो हो है। तर मेरो कपडाले नि के हुनुपर्छ? प्रभुको महिमा गरेको हुनुपर्छ है। कति हाम्रो त्यहाँ च्यातेको काटेको भन्छ है, अङ्ग प्रदर्शन गरेको कपडा हुन्छ, त्यसो हुँदैन विश्वासी भएर, बुझ्नु नि। चाहे यहाँ मण्डलीमा किन नहोस्, चाहे बाहिर किन नहोस्, तपाईँ मेरो शरीरबाट चाहिँ त्यो कुराले के गर्दछ? अशुद्ध बनाउँछ तपाईँ मलाई। हो, तपाईँ हेर्दा त म यसले अहिले चाहिँ यो 21 सेन्चुरी भने 24 सेन्चुरी 25 सेन्चुरीको मान्छे हो भनेर चाहिँ तपाईँले अब एउटा चाहिँ मोडलिङ प्रकारले गर्नु होला। तर त्यो कारणले गर्दा अरूले के गर्छ? अशुद्धता प्रकट गरिरहेको हुन्छ, बुझ्नु नि। यस कारण तपाईँ मेरो जीवनमा पहिलो कुरा के गर्छ? कपडा। त्यसै कारणले गर्दा म के अरे उत्पत्ति किताब 35 अध्यायमा भन्छ नि होइन, याकुबले जब चाहिँ बेतेलमा जानका लागि जाँदाखेरि उसको परिवारलाई के भने तिमीहरूको लुगा के गर्नु अरे? फेर्नु, नुहाउनु भन्छ होइन। आउनुहोस् त, पढ्नुहोस् त त्यो कुरालाई। उत्पत्ति 35 अध्याय 2 पद 3 पद कति हो? अस्ति नै हाम्रो भाइले निकाल्दै थियो कुरालाई।
तर याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने,
उत्पत्ति 35 अध्याय 2 पद।
तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू फेर।
हेर्नुहोस् त, जब चाहिँ बेतेलमा परमेश्वर घरमा जान जाँदै थियो उनीहरू है, परमेश्वरले पहिला नै उसलाई बेतेल जानु भनेको थियो, उता कता कता घुम्दै गएको थियो। तर अन्तिममा जब जानु पर्यो, जबरजस्ती भनौँ न, अब जानु पर्यो, तब उसले जाँदाखेरि त्यत्तिकै जस्तो पाए त्यस्तै गएन। ऊ कस्तो गयो अरे भन्नुहोस् त?
लुगा फेरेर गयो,
लुगा फेर भन्दैछ त्यहाँ। हो, मूर्तिलाई हटाऊ, देउतालाई, आफूलाई शुद्ध पार र के गर्नु अरे?
लुगा फेर
लुगालाई फेर। हेर्नुहोस् त, किन लुगा फेर्नु भनेको त्यहाँ? किन लुगाले के गर्दछ? मान्छेको शरीरलाई अशुद्ध पार्ने रहेछ, बुझ्नु नि। यो पहिलो कुरा। दोस्रो चाहिँ हामीलाई अशुद्ध पार्ने कुरा के भन्छ भने है, अब धेरै समय हामी लिँदैनौँ। यहाँ पहिलो कोरिन्थी 7 देखि 1 भन्छ, पढ्नुहोस् त, हाम्रो शरीरलाई अशुद्ध पार्ने कुरा है यो।
अब तिमीहरूले मलाई लेखेका कुराहरूको विषयमा स्त्रीहरूलाई नछुनु नै पुरुषका निम्ति असल हो।
हजुर, हेर्नुहोस् त के भन्दैछ यहाँ, पुरुषले स्त्रीलाई नछुने के अरे?
बेस।
बेस हो। किन भन्दा चाहिँ 2 पद भन्छ, व्यभिचार नहोस् भनेर भन्छ। पढ्नुहोस् त 2 पद।
तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्।
हजुर, हेर्नुहोस् है के भन्छ, किन केटा मान्छेले जेन्ट्सले चाहिँ लेडिजलाई नछुनु भनेको चाहिँ के रहेछ त्यहाँ?
व्यभिचार हुने रहेछ। त्यसले शरीरलाई के गर्दो रहेछ? अशुद्ध पार्ने रहेछ। यस कारणले गर्दा नछुए भनेर प्रभुको वचनले भन्छ है। तर आज हामी चाहिँ अलिक फेरि भनिहाले चाहिँ अब आधुनिक युगमा आएको गर्दा हामीले हात हालेर चल्नु यताउता गर्नलाई हामीलाई के छ, माया जस्तो लाग्छ, हो किन भन्दा यो चाहिँ बेठिक छ बाइबल अनुसार है। श्रीमान श्रीमती ठिकै छ, तर चाहिँ यदि श्रीमान श्रीमती होइन भने कहिले नै हात हालेर चल्नु हुँदैन, बोल्नु हुँदैन है। है, आज हामी कतिसँग त्यो बानी हुन्छ, हुन त अब सधैँ बोलेको हाँसेको नजिक भएको कारणले गर्दा त्यो माइन्ड गर्दैन मान्छेले, तर पनि त्यसले के गर्दो रहेछ? अशुद्धता फैलाउँदो रहेछ है। त्यसले तपाईँ मेरो जीवनमा मात्रै होइन, त्यो दोस्रो व्यक्तिको जीवनमा पनि के गर्छ? अशुद्धता फैलाइरहेको। यस कारण हामी कसैले पनि कसैलाई के हुनु हुँदैन, जेन्ट्सहरूले लेडिसहरूलाई चाहिँ टच गर्नु हुँदैन, बुझ्नु नि। त्यो गर्दा के हुन्छ? अशुद्धता हुन्छ है। हाम्रो शरीरमा अशुद्ध पार्ने कुरा हुन् है। अब कति चाहिँ खानेकुराहरू छन् है, त्यो कुरा हामी नजाउँ होइन। आजै कुराले गर्दा तपाईँ मेरो जीवनमा के हुन्छ? हाम्रो शरीरलाई के हुन्छ? अशुद्ध पारिरहेको हुन्छ। अब आत्माको कुरा गर्छ, आत्मा कसरी अशुद्ध हुनसक्छ होइन? आत्मा कसरी अशुद्ध हुनसक्छ यो कुरा छ होइन। आत्मा त कहिले अशुद्ध हुन्छ भन्नुहोस् त? हुन्छ हुँदैन भन्नु त? हजुर, हुन्छ हुँदैन आत्मा अशुद्ध? हजुर,
हुने रहेछ।
हुने रहेछ भनौँ न होइन। किनभने आत्मालाई पनि त शुद्ध पार भनेपछि त हुने भयो त होइन है। तर कसरी हुन्छ त आत्मा फेरि अशुद्ध, हो कि भन्दा?
व्यभिचार।
हजुर, व्यभिचार हुँदा त शारीरिकै भइहाल्यो, त्यो त शरीरकै भइहाल्यो होइन। आत्मा चाहिँ हाम्रो अशुद्ध हुने कारण भनेको चाहिँ हाम्रो इमोसनले गर्दाखेरि, बुझ्नु नि, हो कि भन्दा? हामी किन रिसाउँछौँ? इमोसन हो त्यो है। जब हामी रिसाएपछि हामीले के गर्छ? आत्मा के भन्छ? दुखित हुन्छ नि होइन। आत्माले के गर्छ? दुखित बनाउँछ। आत्मालाई हामीले के गर्छ? मारिरहेको हुन्छ है। अब हुन त फेरि आत्माले नै गरेर कहिले पनि आत्माले नराम्रो काम गर्नु भन्दैन, हुन्न नि। तर त्यो आत्मालाई अशुद्ध पार्ने के हुन्छ? हाम्रो बिचमा एउटा प्राण हुन्छ क्या, हुन्न नि। शरीरमा तिनवटा अङ्ग हुन्छ है, एउटा शरीर हुन्छ, एउटा चाहिँ प्राण हुन्छ, एउटा के हुन्छ? आत्मा हुन्छ हो। यदि तपाईँ मेरो चाहिँ प्राण होइन, प्राण छ, त्यो प्राण चाहिँ बिचमा हुन्छ अरे क्या है। मैले कतिचोटि भनेको फेरि दोहोऱ्याइहालेँ, प्राणले के गर्छ? आत्मा र शरीरको बिचमा त्यसले के गर्छ? ठुलो रोल खेल्छ, बुझ्नु नि हो। आत्मा बलियो छ भने आत्माले केले गर्छ? प्राणलाई कन्ट्रोल गर्छ। रिसाउनु हुँदैन, झगडा गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, अरू खराबी गर्नु हुँदैन। कसले सिकाउँछ त्यो? आत्माले सिकाउँछ हो। जब त्यो आत्माले भनेको कुरा चाहिँ प्राणले मानिसकेपछि के हुन्छ? शरीरलाई के त्यसले कन्ट्रोल गर्छ। अनि ऊ के रिस आइहाल्यो भने पनि के गर्दैन, गएर फ्याच्च मुखले भन्दैन, गएर प्याट्टै हानिहाल्दैन। किन? प्राणले कन्ट्रोल गर्यो नि त। मान्छे किन रिसाउँदा चाहिँ रातो हुन्छ भन्नुहोस् त? रगत खौलेको नि त होइन। मान्छे रिसाएर चाहिँ प्रेसर हाई हुन्छ, हो किन त? किन? ब्लडमा त प्राण भनेको ब्लड हो किन? त्यहाँ असर गर्यो। अब त्यो प्राण चाहिँ आत्माले चाहिँ कन्ट्रोल गरेको छैन भने त्यसले त एक्सन लिन्छ नि, लिँदैन। जब लिइसकेपछि के हुन्छ त्यसले? त्यहाँ त ठुलो बर्बादी ल्याउँछ, ल्याउँदैन, हो कि? यस कारणले गर्दा जब हाम्रो प्राण चाहिँ है शुद्धतामा छैन अथवा हाम्रो प्राण चाहिँ कन्ट्रोलमा छैन भने त्यसले चाहिँ आत्मालाई के गर्दो रहेछ? अशुद्धता ल्याउँदो रहेछ है। जब चाहिँ तपाईँ जति नै राम्रो मान्छे होस् न, आत्मिकै कुरा गरोस् होइन, आत्मिकै हुनुहुन्छ अरे, लु मानिलिउँ होइन, आत्मिकै हुनुहुन्छ अरे, ए कस्तो राम्रो सिधा हजुर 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 भन्नु परेको छैन, एकदम नम्र व्यक्ति छ, तर उसलाई अप्ठ्यारो परेको बडम्म रिसाएर झगडा गरिदियो भने होइन के भन्छ? ए भाइ त, ए बहिनी त होइन, उसलाई समस्या नपर्दा त राम्रो हुँदो रहेछ, उसलाई समस्या परेको त उठिहाल्दो रहेछ भन्नु हुँदैन। त्यो कसले गर्यो? प्राणले गर्यो नि। अब तपाईँको आत्मा यो मान्छे राम्रो छ भने त्यो छाप पर्छ? पर्दैन। आफूलाई फाइदा हुँदा मात्रै के हुँदो रहेछ? ज्यू ज्यू हजुर हजुर राम्रो रहेछ। आफूलाई रिस उठ्यो भने त यसले केही न बाँकी नराख्दो रहेछ भने होइन। कोहीले त म त लाटो मान्छे हो, लाटो रिस भन्छ कतिले होइन, रिस उठ्दै उठ्दैन होइन। मगरहरू त्यस्तो हुन्छ अरे क्या, म मगर भएर अरूको नाम नलिउँ होला होइन, मगर त्यस्तो हुन्छ अरे नि त हो। कसैलाई लात्तले ड्याम्मा हान्छ अरे क्या, चुप्लाएर बस्छ अरे हो। फेरि अर्कोले ड्याम्मा हान्छ, यसो हेर्छ अरे होइन, त्यसो चाहिँ ड्याम्मा हान्दा चाहिँ साँच्चै हिर्काएको हो भनेर सोध्छ अरे क्या, हुन्छ नि।
त्यस्तो हुन्छ। अनि चौथोपल्ट हान्यो भने उसले केही देख्दैन फेरि, हेर्नु मगर रिसायो भने क्या हुन्छ नि, लाटो रिस हुन्छ नि, हो कि अन्त? अब तिनपल्टसम्म त कति राम्रो भएको होइन, हो सहेको थियो नि बिचरा होइन, हानेकै हो क्या मलाई साँच्चैको भन्दै थियो नि। त्यो हेर्दासम्म त मान्छे त दामी हो नि, हो कि अन्त? चौथोपल्ट हान्दा त ऊ त उसलाई त उसले चारपल्ट हानेको त उसले एकैपल्टमा ठिक पार्यो भने अब ऊ त राम्रो हुन्छ त, राम्रो हुँदैन। यस कारण हाम्रो आत्मालाई मैला गराउने के हो? प्राण हो है। अशुद्ध पानी के हो? प्राण हो है। अब यो प्राणलाई चाहिँ हामीले के गर्नुपर्छ? शुद्धतामा ल्याउनुपर्छ, हो किन भन्दा? अब यो प्राणलाई चाहिँ शुद्धतामा कसरी ल्याउने भन्ने कुरा चाहिँ तपाईँले पढ्यो भने यहाँ तपाईँले पढ्न पाउनुहुन्छ पहिलो तिमोथी किताब 4 अध्यायको 5 पद पढ्नुहोस् त। पहिलो तिमोथी 4:5।
किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ।
हेर्नुहोस् है, हाम्रो आत्मालाई पवित्र पार्ने के रहेछ भन्नुहोस् त? प्रार्थना र परमेश्वरको वचन होइन। यदि तपाईँ मेरो जीवनमा वचनै छैन भने जब हामी वचन पढ्दै जान्छौँ, वचनले के गर्छ तर मलाई शुद्ध पार्दै जान्छ, पवित्र पार्दै जान्छ होइन। मैले अति उदाहरण पनि भन्ने गर्छु, हामी कतिपल्ट वचन पढ्दा यादै हुँदैन हामीलाई, बुझ्दैनौँ पनि हामी होइन। कति त हामी त आज यो पाठ पढ्यो अनि बाइबल ठक्क बन्द गऱ्यो, प्रार्थना गर्दा कुन अध्याय पढ्यो थाहै हुँदैन होइन। अझ बिहान पख बेसी हुन्छ होइन, साँझ त ठिकै छ, बिहान पख बेसी हुन्छ त्यस्तो, पर्र पढ्यो कुन अध्याय पढ्यो कुन पद पढ्यो थाहा छैन, डाम बन्द गऱ्यो होइन। प्रार्थना गर्दा पढ्यो आज यो पद पढ्यो भन्ने पनि याद हुँदैन। किन भन्नु त हामी त्यस्तै बिजी पार्ने मान्छे हो नि त होइन, भुलिजान्छौँ। अनि कतिजना क्वेसन गर्छ, म त बाइबल पढ्दा नै बुझ्दिनँ, बाइबल पढ्नै मन लाग्दैन भन्छ क्या, हो किन भन्दा? तर चाहिँ एउटा उखान भन्न मन लाग्यो, सुनिराखेको उखान हो। एउटा मान्छे क्वेसन गरेको गरेको नोकर रहेछ अरे क्या है, जे काम भने पनि के गर्नु, किन कसो भनेर सोधिराख्ने अरे क्या। उसको मालिकलाई चाहिँ अब के पर्छ, डोकोलाई चाहिँ धुलाउन मन परेन, अब डोको धुला भने त रिसाउँछ होइन, त्यसलाई के गर्छ, यो डोकोमा गएर पानी भर भनेछ अरे क्या। त्यत्तिकै त क्वेसन गर्ने मान्छे हो किन भन्दा डोकोमा पानी हालेर भर्छ क्या भन्नुहोस् त। तर मलाई चाहिँ लाटो देखेको होइन भन्दा मलाई उल्लु बनाएको, मलाई यो डोकोमा चाहिँ केही पानी भरिन्छ, मैले भने भर्न त भनेको, अब मालिकले भनेको त मान्नै पऱ्यो होइन। भुनभुनाउँदै भुनाउँदै के के भनेर फलाएको फलाएको होइन, अब दिमाग नभएको के के भन्दै फलाएको। रिसाले उसले के गर्छ, डोकोमा पानी भरेर हालेको हालेको छ ठोक ठोकाउँछ भने होइन है, गर्दै गर्दै रिस उठिरहेछ। अन्त ए आइज अब भनेछ, यसो आएछ, देख्नु नि मैले भनेको नि पहिला के भयो अरे, यहाँ पानी भरिँदैन भनेर, खोइ पानी भरेको भनेर भन्छ अरे कि। अनि मालिकले माथि उठाएर हेर्दा भनेर यसो हेर्दा पुरा सफा भएको देखेको छ नि होइन। तर के देखिस् डोको भनेर उसलाई त के अब त्यो यादै छैन नि, सबै के भएको छ यहाँ तारामण्डल देखेछ अरे उसले त होइन, डोको क्लिन भएर। मैले के चाहेको अरे, डोको धुलाउन चाहेको होइन। उसले नजाने पनि के भयो अरे, पानी हालिराखेको नि, रिसाएर पनि पानी हालिराखेको नि होइन। त्यसै कारणले गर्दा उसको के हो, डोको साफ भयो। तपाईँ मेरो वचन पनि त्यही हो, तपाईँ नजानोस् नबुझोस्, तर बाइबल के गर्नुपर्छ, हामीले पढिराख्यो भने त्यसले अटोमेटिक के गर्छ, शुद्धता हामीलाई गरिराखेको हुन्छ क्या है। हामीले यसो पढ्दै जाँदा यहाँ यसो गर्नु नहुँदैन रहेछ थाहा हुन्छ नि त, ए यस्तो गर्दा चाहिँ पाप हुने रहेछ थाहा हुँदै जान्छ, है किन भन्दा त्यसले हामीलाई के गर्छ, अटोमेटिक त्यो शुद्धता ल्याउँदै जान्छ। यस कारण हाम्रो आत्मालाई शुद्ध पार्ने भनेको त्यो वचन। अर्को के अरे, के अरे अर्को प्रार्थना होइन। हामीले प्रार्थना जीवन हुनुपर्छ। शुद्धता आउनको लागि हामी के हुनुपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ। आज प्रार्थना सेवा पनि होइन। अब परमेश्वरले तर मलाई चाहिँ एउटा चाहिँ उद्धारको वस्त्र, धार्मिकताको पोसाक अथवा बेहुलीले लाउने होइन कपडा परमेश्वरले दिनुभएको छ। त्यो चाहिँ कस्तो हुनु पर्यो, अब शुद्ध हुनु पर्यो है, पवित्र हुनु पर्यो है। यदि हाम्रो पोसाक चाहिँ शुद्ध पवित्र छैन भने हामी विवाहकोमा भोजमा के हुन सक्दैनौँ, सामेल हुन सक्दैनौँ होइन। लुका के त हामी हेर्दैनौँ, विवाहको भोजमा के रहेछ, निम्ताएको आएनन्, बाटोमा भएको सबलाई बटुलेर ल्याउँदाखेरि एउटा मान्छे के भयो अरे, विवाहको पोसाक नलाइकन आएको थियो, हो किन भन्दा त्यसलाई के भने अरे, यसलाई उठाएर कहाँ फालिदिनु अरे भन्नुहोस् त, अन्धकारमा फालिदिनु, जहाँ के अरे दारा किटाइ भइरहेको छ। किन? उसको विवाहको पोसाक थिएन भन्नु नि।
तपाईँ मेरो जीवनमा पनि विवाहको पोसाक परमेश्वर तपाईँ मलाई दिनुभएको छ, त्यो विवाहको पोसाक छैन भने तपाईँलाई पनि के गर्छ, उठाएर के भन्छ, फालिदिनुहुन्छ। यसको लागि तपाईँ मेरो पहिलो पोसाकको चाहिँ पहिलो इम्पोर्टेन्ट कुरा के रहेछ? शुद्धता, पवित्रता हुनुपर्छ। त्यसको लागि तपाईँ मैले चाहिँ प्रार्थना गरेकै हुनुपर्छ। यस किनभने परमेश्वरको वचनले भन्छ होइन, पहिलो पत्रुस 1 अध्यायको 15-16 म जस्तो पवित्र छु तिमीहरू पनि सबै तिमीहरूको रहनसहनमा के हुनु अरे?
पवित्र
पवित्र हुनु। किन यो इम्पोर्टेन्ट छ भन्दा चाहिँ बिना पवित्रता हामी परमेश्वरलाई के गर्न सक्दैनौँ?
देख्न सक्दैन,
देख्न सक्दैनौँ। आउनुहोस् त हिब्रू 10 अध्यायको 14 पद पढिदिनुहोस् त्यसलाई।
किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नुभएको छ।
12:14 पढ्नुभयो, हिब्रू 12:14।
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जुन बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन।
हेर्नुहोस् है, हो, बिना पवित्रता कसैले पनि कसलाई देख्न सक्दैन अरे?
परमेश्वर
परमेश्वरलाई देख्न सक्दैन। भनेपछि हाम्रो पोसाक के हुनु पर्यो? पवित्र हुनु पर्यो।
पवित्र
तपाईँ र म के हुनु पर्यो? पवित्र हुनु। चाहे हाम्रो शरीर होस्, चाहे हाम्रो के होस्, आत्मा होस्।
आत्मा
यदि हाम्रो शरीर पवित्र छ, आत्मा पवित्र छैन, त्यो पनि भएन। आत्मा पवित्र छ, खोल के छैन अरे? पवित्र छैन, शरीर पवित्र छैन, भयो मिल्यो।
मिलेन,
एउटा चाहिँ त्यो के अरे गुई गुई के अरे पुरै मैलै मैला भएको मान्छेले बिरयानी ल्याएर दिए जस्तो हो क्या त, होइन? खान्छ कसैले बिरयानी?
खाँदैन।
फोहोर मान्छेले समातेर ल्याएको चाहिँ गनाएको मान्छेले खान्छ? खाँदैन नि। हाम्रो आत्मा चाहिँ पवित्र छ भने तर शरीर चाहिँ के छ? मैला छ भने त्यो चाहिँ नि एक्सेप्टेड हुँदैन। यस कारणले गर्दा बेहुलीको सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो? पवित्रता हो। तपाईँको शरीर पनि पवित्र हुनुपर्छ, के हुनुपर्छ अरे? आत्मा पनि पवित्र हुनुपर्छ। अनि पवित्र हुनको लागि के हुनुपर्ने छ? वचन र प्रार्थनाले के गर्छ तपाईँ मलाई पवित्र पार्छ। यस कारण आज हामी प्रार्थनाको लागि आएका छौँ। हामी सबैभन्दा इम्पोर्टेन्ट हामीले प्रार्थना गर्नुपर्ने हो। हाम्रो आवश्यक कुराहरू छन् है, परिस्थिति कुराहरू छन्, समस्या कुराहरू छन्, त्यो परमेश्वरको हामी राख्नुपर्छ। तर हाम्रो सबैभन्दा अग्लो के, पहिलो के हुनुपर्छ अरे? हाम्रो पोसाकको चाहिँ जगेर्ना हामीले शुद्धता के हुनुपर्छ? पोसाकलाई गरेको हुनुपर्छ। अनि परमेश्वरको त्यो विवाहको भोजमा चाहिँ परमेश्वर कहाँ जाँदाखेरि हामी के हुनु पर्यो? हाम्रो पोसाक चाहिँ पवित्र भएको हुनुपर्छ। चम्किलो कुरा हामी पछि हेर्दै जाउँला है। अनि त्यो कुरा यदि भएन भने हामी के हुँदैन अरे? परमेश्वरलाई देख्न नपाएपछि त अनि कहाँ चाहिँ विवाहमा गएर हामी सामेल हुन सक्छौँ होइन? बिहे त परमेश्वरसँगै हुने हो होइन? अब परमेश्वरलाई नै हामी देख्न सक्दैनौँ पवित्र भएन भने, अनि कसरी हामी त्यहाँ है दारा किटाइ मात्रै हुन्छ। त्यस कारण हामीले चाहिँ आफ्नो पवित्रताको लागि है, शुद्धताको लागि, हाम्रो पोसाकको सुरक्षाको लागि के हुनुपर्छ? प्रार्थना गर्नुपर्छ। सो प्रभुले तपाईँ मलाई साथ दिनु सबैजनालाई।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।